काँग्रेस धेरै अगाडिदेखि भ्रष्ट भइसकेको थियो, त्यो एमालेमा पनि सल्कियो। त्यसले गर्दाखेरि एक दिनकै प्रदर्शनबाट सरकार गर्ल्याम गुर्लुम ढल्न पुग्यो। तर अब हामी केपी ओली महान भनेर म अब अहिले जनताको बिचमा जाने हो भने एकजना नेताले भन्नु तपाईँ कुटाइ खानुहुन्छ, मैले कुटा मात्र होइन मलाई घरबाट निकाल्छन्। किन मेरो छोराहरू त जेनजी अब समूहका छन्, हामीभन्दा धेरै प्रगतिशील विचार राख्छन्, धेरै एडभान्स छ धेरै हिसाबमा।
तर त्यसो भन्दै गर्दाखेरि अब एमालेमा केपी ओलीको विकल्प चाहिँ के त भन्ने कुरामा जस्तो अब विद्यादेवी भण्डारी पनि आउनु भएको थियो, एउटा इच्छा जाहेर गर्नुभयो, एउटा समूहले सपोर्ट पनि गर्यो। तर अब अहिलेको यो जेनजी आन्दोलन पछाडि त झन् अब त्यो पहिलो दोस्रो पुस्ताका नेताहरू नै हुनु हुँदैन भन्ने कुराहरू पनि उठिरहेछ।
नेपाल कम्युनिस्ट पार्टी एमाले मात्र होइन, अझ म के भन्छु भन्दा नेपालको कम्युनिस्ट आन्दोलनै पुनर्गठन गर्नुपर्ने आवश्यकता छ।